70 वर्ष उमेर काटेका मान्छेहरूलाई घृणा गर्छन्, त्यसलाई गाली गर्छन्, त्यसलाई सत्तसराप गर्छन्, त्यसलाई नाङ्गे झार पार्छन्। यो त मलाई के लाग्छ भने यो एक प्रकारले भन्यो भने सामाजिक रूपमा च्युत भएको दृष्टिकोण हो। तपाईँका छोराछोरीले भोलि त्यही कुरा सिक्नेवाला छ। तपाईँभन्दा पछाडि पनि कार्यकर्ताहरू जन्मेका छन् भन्ने हिसाब राख्नुहोस्। तपाईँ यो धरतीको अन्तिम मान्छे होइन, उमेर समूहको मान्छे। झोक चरेको बेला चाहिँ
कुनै बेला रामदेव आचार्य मात्रै नभएर रामदेव आचार्य लगायतका केही नेताहरू जनार्दन गुटका भन्ने आरोप पनि त लागिरहेको थियो। यो कुरा स्वीकार्नुहुन्छ तपाईँ आजको दिनमा?
म पार्टीमा लागेदेखि कुनै पनि गुटमा छैन।
त्यति बेला माओवादलाई जनताको घर घरमा गएर सिकाउनुहुन्थ्यो, माओवाद त्याग्नुभयो अर्थात् माओवादी सकियो होइन त?
कतिपय के भन्छ भने विचारविहीन भन्छ। हामीले विचारविहीन राप्रपासँग एकता गरेको हो र हामीले चाहिँ अर्को कुनै पुँजीवादी पार्टीसँग एकता गरेको हो र हामीले त कम्युनिस्ट आन्दोलनभित्र पुष्पबाललाई स्थापना गरेको उत्पत्तिबाट ओरिजिनबाट आएका पार्टीहरूसँग एकता गरिरहेछौँ। तर छुट्नुभयो भनेको सदाको लागि छुट्नु भयो होइन,
कुनै घुम्ती भेट हुन्छ तपाईँहरूको?
अर्को स्टेसनमा चढ्न आइहाल्नुहुन्छ नि। अर्को स्टेसनमा ती साथीहरू चढ्नुहुन्छ, उहाँहरू जाने कोही पनि होइन, कहाँ जानुहुन्छ र? उहाँहरूको अर्को कार्यक्रम पनि छैन, उहाँको अर्को साङ्गठनिक संरचना पनि छैन। छुटेका साथीहरूले त कम्युनिस्ट पार्टीको नाम पनि राख्नु भएको छैन, के अभियान भन्नुभएको छ। त्यो माओवाद छोड्यो भने साथीले उहाँले माओवाद पनि राख्नु भएको छैन, मार्क्सवाद पनि राख्नु भएको छैन, कम्युनिस्ट पार्टीको पनि नाम छैन, एउटा अभियान भन्नुभएको छ। कुनै समस्या थिएन होइन। उहाँले फेरि छ पनि भन्नुभएको छैन, मेरो नयाँ विचार हो, मेरो नयाँ सिद्धान्त हो, मेरो नयाँ कार्यक्रम हो भनेर उहाँले केही पनि भन्नुभएको छैन होइन। उहाँले चाहिँ सङ्गठनको मामिलामा चाहिँ मेरो अलिकति कुरा मिलेन भन्नुभएको छ। तपाईँले सत्य कुरा भन्नु होला है।
यतिखेर हामीसँग कुराकानी गर्नका लागि निवर्तमान माओवादी केन्द्रका युवा नेता र नेपाली कम्युनिस्ट पार्टीका युवा नेता रामदेव आचार्य हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यहाँहरूले मार्क्सवाद र लेनिनवादलाई मान्नतिर जानुभयो। एक समय थियो जति बेला माओवादलाई जनताको घर घरमा गएर सिकाउनुहुन्थ्यो, माओवाद त्याग्नुभयो अर्थात् माओवादी सकियो होइन त?
माओवादी सकिएको छैन। माओवाद भनेको मार्क्सवाद लेनिनवादको तेस्रो र विकसित रूप हो भनेर हामीले संश्लेषण गरेर नेपालको राजनीतिमा त्यसलाई वर्ग सङ्घर्षमा प्रयोग गरेको कुरा सत्य हो। तर अन्तर्यमा जाँदाखेरि के हो भने त्यसको उत्पत्तिको हिसाबले हेर्दाखेरि, आधारभूत सिद्धान्तको हिसाबले हेर्दाखेरि त्यो जम्मैको सारपक्ष भनेको मार्क्सवाद हो।
तर सामान्य मान्छेले कहाँ बुझ्छ त? सामान्य मान्छेले त माओवाद पथ प्रदर्शक सिद्धान्त नै त्यागेर नेपाली कम्युनिस्ट पार्टी बन्यो भन्ने छ। सामान्य मान्छेले त बुझ्दैन फेरि।
माओवादलाई हामीले अङ्गीकार गरेर, माओवाद भनेको एक्लै माओवाद होइन, त्यसलाई मार्क्सवाद लेनिनवाद माओवादसँग जोडेर र त्यसको पार्टीको नाममा माओवादी भनेर नेपालमा सामन्ती राजतन्त्रलाई अन्त्य गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने, जहाँ समावेशी समानुपातिक प्रतिनिधित्व हुन्छ, मजदुरहरू, किसानहरूको, आदिवासी जनजातिहरूको, दलितहरूको, मधेसीहरूको, यो देशमा जुन जनता मिलेर यो देश बनेको छ ती सबै जनताको स्वामित्व भएको, अपरात्व भएको राजनीतिक प्रणाली स्थापना गर्नको निम्ति माओवादी बनाएर सङ्घर्ष गरेर यो देशमा क्रान्ति भएको कुरा सत्य हो।
हजुर।
माओवादी आन्दोलन आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना गर्ने आन्दोलनको नेतृत्वदायी आन्दोलन हो र त्यसले मुख्य भूमिका खेल्यो भन्ने कुरा पनि सत्य हो। त्यो सँगसँगै फेरि त्यो आन्दोलन त संयुक्त आन्दोलन थियो।
हजुर।
अन्य पक्षहरू, विचारधाराका राजनीतिक पार्टीहरू पनि जनआन्दोलनको रूपमा सहभागी थिए। त्यसले नेपाली जनवादी क्रान्तिको एउटा चरण पुरा गर्यो र हामी एउटा नयाँ चरणमा छौँ। त्यसलाई हामीले के भन्यौँ भने समाजवादी क्रान्तिको चरण। समाजवादी क्रान्तिको निम्ति हामीलाई एउटा नयाँ ढङ्गको राजनीतिक शक्ति चाहिन्थ्यो। जस्तो तपाईँले सजिलो भाषामा भन्दाखेरि छापमारी युद्ध गर्दाखेरि सानो शक्तिले पनि ठुलो शक्तिमाथि विजय प्राप्त गर्न पुग्थ्यो। समाजवादी क्रान्तिको निम्ति हामीले घेरा फराकिलो बनायौँ।
अब अलि यो घेरा चाहिँ ठुलो भयो।
चुनावबाट जनताको मत लिएर संविधानलाई कार्यान्वयन गर्दै समाजवादी कार्यक्रमहरू लागू गर्ने भनिसकेपछि हामीलाई त शक्ति धेरै चाहियो। त्यो शक्ति धेरै चाहिँदाखेरि 6 सालमा पुष्पलालले स्थापना गर्दाखेरि नेपाली कम्युनिस्ट पार्टी मात्रै थियो, एउटै पार्टी थियो। पछि त्यो विभिन्न कालखण्डमा विभाजन पनि हुने र एकताबद्ध हुने अनेकौँ श्रृङ्खलाहरूबाट गुज्रियो। 76 वर्षको नेपालको कम्युनिस्ट आन्दोलन एकता र फुटका अनन्त श्रृङ्खलाहरूबाट गुज्रियो। त्यसलाई हामीले फेरि एकताबद्ध गर्ने प्रयत्न गऱ्यौँ। त्यो एकताबद्ध गर्ने प्रयत्न गर्दाखेरि सबै धाराहरूलाई हटाउने, सबै धारा भनेको चाहिँ हामीले गैरवर्गीय धारा भनेको होइन, गैर विचारको धारा। कतिपय के भन्छ भने विचारविहीन भन्छ। हामीले विचारविहीन राप्रपासँग एकता गरेको हो र हामीले चाहिँ अर्को कुनै पुँजीवादी पार्टीसँग एकता गरेको हो र हामीले त कम्युनिस्ट आन्दोलनभित्र पुष्पबाललाई स्थापना गरेको उत्पत्तिबाट, ओरिजिनबाट आएका पार्टीहरूसँग एकता गरिरहेछौँ।
भनेपछि यो मार्क्सवादको आधारभूत प्रस्तावनामा छ। मार्क्सवादको आधारभूत प्रस्तावना भन्दाखेरि के छ भने त्यसले वर्ग सङ्घर्षलाई स्वीकार गर्छ, वर्गीय पार्टीको कुरालाई गर्छ, त्यसले अन्य उत्पीडित समुदायहरू र वर्गहरूको प्रतिनिधित्व पनि गर्छ, सँगै राष्ट्रिय स्वाधीनताको मुद्दा पनि उठाउँछ र आफूलाई समाजवाद हुँदै वैज्ञानिक साम्यवादसम्म जाने लक्ष्य राख्छ।
अब जस्तो कि
यसमा कोही पनि विचलित छैन माओवादी।
यहाँले यति भनिराख्दा के छ भने तपाईँहरूसँगैका सहयात्रीहरूलाई त सँगै लिन सक्नु भएन, उहाँहरूले पनि त लामै अध्ययन थियो उहाँहरूसँग, उहाँहरूको लामै लामै तपस्या पनि थियो, त्याग पनि त्यत्तिकै थियो, तर आफ्नै परिवारका सदस्यहरूलाई लिन सक्नु भएन, बाहिरी मान्छेहरूलाई जोड्नुभयो भने यहाँहरूमाथि त प्रष्ट आरोप छ अहिले।
यो चाहिँ विशिष्ट कालखण्डमा नेपालका कम्युनिस्ट पार्टीहरूमा अलि ठुलो ध्रुवीकरण र एकता हुने गरेको छ। तपाईँले पञ्चायती कालमा एउटा थियो, पुष्पलालहरूले सुरु गर्नुभएको थियो, त्यसको दशकको वरिपरि 46 सालको जनआन्दोलनको पेरिफेरीमा पनि ध्रुवीकृत भएको थियो। एउटा एकता केन्द्र हुँदै पछि माओवादीको रूपमा र एउटा माले एमाले हुँदै अहिलेको एमालेको रूपमा र अन्य साना घटकहरू पनि थिए। त्यसपछि 62-63 पछि एउटा ध्रुवीकरण थियो र पछि हामीले त्यसलाई नेकपा बनाएका थियौँ। त्यति बेलाको माओवादी केन्द्र र एमालेको बिचको एकता गरेर हामीले नेकपा बनाएका थियौँ। अदालतलाई प्रयोग गरेर त्यसलाई विघटन गरियो।
हजुर।
जेनजी आन्दोलनपछि नेपालको राजनीतिक कोर्स चाहिँ पुरानो ठाउँमा छैन। तपाईँले उही जनआन्दोलन पनि होइन, उही जनयुद्ध पनि होइन, उही पञ्चायती कालको जनमत सङ्ग्रह पनि होइन, तर यो त नयाँ परिघटना हो नि त। नेपालको राजनीतिक प्रणाली पुरानै तरिकाले चल्दैन, पुरानै संरचनाबाट चल्दैन भन्ने कुरा त सत्य कुरा हो। त्यसो भएको हुनाले हामीले सुरु गऱ्यौँ के भने अब कम्युनिस्ट आन्दोलनको बिचमा पुनः ध्रुवीकरण र एकता जरुरी छ आजको समस्याको समाधान गर्नको निम्ति। हामीले सुरु गरेको अभियानमा त अहिले 12 घटक जम्मा भएको छ।
अझै थपिने प्रक्रिया जारी नै छ।
अझ तपाईँले भनेको सही हो, थपिने प्रक्रिया जारी छ। त्यसकारणले हामीले त के भन्यौँ भने यो विशाल लोकमार्गको लामो यात्रामा, दीर्घकालीन यात्रामा साथीहरू नछुटुन् भन्ने थियो।
कसरी छुट्नुभयो त उहाँहरू?
हाम्रो संयोजकले साङ्केतिक रूपमा के भन्नुभयो भने रेल छुट्न थालिसक्यो, चढ्नुहोस्, कोही पनि नछुट्नुहोस् भने हो। अब कोही साथीहरूलाई अप्ठ्यारो लाग्यो होला, उहाँहरू छुट्नुभयो। तर छुट्नुभयो भनेको सदाको लागि छुट्नु भयो होइन,
कुनै घुम्ती भेट हुन्छ तपाईँहरूको?
अर्को स्टेसनमा चढ्न आइहाल्नुहुन्छ नि। अर्को स्टेसनमा ती साथीहरू चढ्नुहुन्छ, उहाँहरू जाने कोही पनि होइन, कहाँ जानुहुन्छ र? उहाँहरूको अर्को कार्यक्रम पनि छैन, उहाँको अर्को साङ्गठनिक संरचना पनि छैन। छुटेका साथीहरूले त कम्युनिस्ट पार्टीको नाम पनि राख्नु भएको छैन, कि अभियान भन्नुभएको छ। त्यो माओवाद छोड्यो भने साथीले उहाँहरूले माओवाद पनि राख्नु भएको छैन, मार्क्सवाद पनि राख्नु भएको छैन, कम्युनिस्ट पार्टीको पनि नाम छैन, एउटा अभियान भन्नुभएको छ।
उहाँले त प्रश्न रूपमा भनिसक्नु भएको छ कि हामी मूल घरवासी हौँ, अर्थात् भनौँ माओवादी केन्द्र हामीसँग छ भन्नुभएको छ, तर अभियानको नाम छुट्टै दिनुभएको छ। तपाईँहरूलाई माओवादी केन्द्र छोडेर गएको त तपाईँहरूलाई भनिराख्नु भएको छ नि उहाँहरूले।
तथ्यले त्यो कुरा प्रमाणित गरेन नि त। प्रगतिशील अभियान भनेको त एउटा सामान्य मार्क्सवादप्रति वामपन्थी बुद्धिजीवीहरूले चलाएको अभियान जस्तो भयो होइन। समाज सुधार गर्छु, म कम्युनिस्ट पार्टीमा लाग्दिनँ भनेका मान्छेहरूले। त्यस कारणले गर्दाखेरि उहाँहरूले भनेको तर्कमा र तथ्यमा भेट हुँदैन। उहाँले मार्क्सवादको परिमार्जित र नयाँ रूप भनेर संश्लेषण गरेको पनि होइन। त्यस कारणले गर्दाखेरि यहाँ भएको कुरा के हो भने माओवादी केन्द्र एकीकृत समाजवादी सहितका 12वटा घटकहरूको बिचमा हामीले एकता गरेको हो। यो समाजवादी क्रान्तिको निम्ति एकता गरेको हो, नेपाली विशेषताको समाजवाद लागू गर्नको निम्ति एकता गरेको, राष्ट्रिय स्वाधीनताको मुद्दालाई समाधान गरेर नेपाली जनतालाई स्वाधीन बनाउने, नेपाल राष्ट्रलाई स्वाधीन बनाउने उद्देश्यका निम्ति यो एकताबद्ध गरेका हौँ हामीले।
अब यहाँहरूले यति भनिराख्दा हिजो मात्रै जुन तपाईँहरूको तत्कालीन माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा समूहले चाहिँ एउटा केन्द्रीय संयोजन समिति निर्माण गर्यो प्रगतिशील राष्ट्रिय अभियानको, होइन? अब दूरीको हिसाबले हेर्ने हो भने यहाँ जाजरकोटको हुनुहुन्छ, उहाँ रुकुमको हुनुहुन्छ, उहाँ कर्णाली प्रदेश मात्रै नभएर देशभरि चिनिएकै नेता पनि हुनुहुन्थ्यो। तपाईँहरूको समर्थन त अलिकति हेर्ने हो भने भावनात्मक रूपले जनार्दन शर्मासँगै हुनुपर्ने होइन?
उहाँसँग भावनात्मक, राजनीतिक, विचारात्मक कुनै समस्या थिएन होइन। उहाँले फेरि छ पनि भन्नुभएको छैन, मेरो नयाँ विचार हो, मेरो नयाँ सिद्धान्त हो, मेरो नयाँ कार्यक्रम हो भनेर उहाँले केही पनि भन्नुभएको छैन होइन। उहाँले चाहिँ सङ्गठनको मामिलामा चाहिँ मेरो अलिकति कुरा मिलेन भन्नुभएको छ। तपाईँले सत्य कुरा भन्नु होला है। त्यस कारणले गर्दाखेरि उहाँको फरकै नभएको बेला चाहिँ फेरि फरक छ भनेर लाग्ने कुरा पनि भएन। दोस्रो कुरा के छ भने अब सबै एकताबद्ध भएर समस्याको समाधान गर्ने बेला झन् भएको पार्टी फुटाएर हिँड्नुपर्ने त कुनै जरुरी पनि थिएन।
होइन? पार्टी बन्नको निम्ति त एउटा विचारधारा चाहिन्छ, एउटा सिद्धान्त चाहिन्छ, कार्यक्रम चाहिन्छ, त्यो कार्यक्रमलाई लागू गर्ने आफ्नो सङ्गठन संरचना चाहिन्छ। त्यो कुनै पनि सेट नभएको एउटा अभियान चलाएर त फेरि भएको जिउँदो जाग्दो पार्टी फोडेर हिँड्ने कुरा त त्यो सही कुरा भएन। र मूल कुरा त के हो भनेपछि भावनात्मक हिसाबले हामी यो देश परिवर्तन गर्ने अभियानमा लागेको होइन, हामीले त सुस्पष्ट विचारधारा लिएर लागेको हो नि त। हामी योजनाबद्ध ढङ्गले नेपालको समस्यालाई समाधान गर्छौँ र नेपाली जनतालाई नयाँ ठाउँमा लिन्छौँ भन्ने सङ्कल्प गरेर लाग्यो। भनेको हामीले के थियो भनेपछि अर्धसामन्ती अवस्थालाई अन्त्य गर्छौँ, अर्ध औपनिवेशिक अवस्थालाई अन्त्य गर्छौँ र नयाँ जनवाद समाजवाद हुँदै साम्यवादमा जान्छौँ भन्ने स्पष्ट मार्गचित्रसहित हामी लागेको हो। त्यस कारणले गर्दाखेरि हामी नजिक या टाढाको प्रश्न भनेको चाहिँ वैचारिक प्रश्न हो।
तर होइन, कुनै बेला त यहाँहरूलाई पनि नाम जोडिन्थ्यो नि, यो गुट उपगुट त अलि पहिल्यैदेखि माओवादी केन्द्रको बाहिरिँदै आएको थियो, तर कुनै बेला रामदेव आचार्य मात्रै नभएर रामदेव आचार्य लगायतका केही नेताहरू जनार्दन गुटका भन्ने आरोप पनि त लागिरहेको थियो। यो कुरा स्वीकार्नुहुन्छ तपाईँ आजको दिनमा?
म पार्टीमा लागेदेखि कुनै पनि गुटमा छैन, होइन? विचारमा छलफल हुँदाखेरि, कार्यक्रममा छलफल हुँदाखेरि, इस्युवाइज छलफल हुँदाखेरि कुनै बिन्दुमा कसै नेताले भनेको कुरा चाहिँ सापेक्ष रूपमा ठिकै छ है भन्ने कुरा हुनसक्छ। तर म त के भन्छु भने मार्क्सवाद भनेको एउटा विज्ञान हो। विज्ञानप्रतिको भरोसाको कारणले, विज्ञानप्रतिको सच्चाइप्रतिलाई आत्मसात गरेको, विज्ञानलाई आस्थाको रूपमा लिएको होइन, विज्ञानलाई विश्वासको रूपमा लिएको होइन। विज्ञान पनि खण्डित हुन्छ, विज्ञान सच्चाइ हो। समाज विज्ञानको अगुवाई गर्ने विज्ञान भनेको मार्क्सवाद हो। मार्क्सवादले चाहिँ मानव जातिमा रहेका समस्याहरू अन्तर्विरोधता हल गरेर नयाँ ढङ्गले एउटा समृद्ध, एउटा साझा भविष्य बोकेको मानव जाति निर्माण गर्छ भन्ने भरोसाका साथ म कम्युनिस्ट पार्टीमा लागेको। म चाहिँ नेता विशेषमा, टिम विशेषमा, समूह विशेषमा, स्वार्थ विशेषमा विभाजित भएर राजनीति गर्नुपर्छ भन्ने म दृष्टिकोण राख्दिनँ,
होइन, उहाँहरूले त आरोप पनि लाउनु भएको छ, प्रचण्ड वरिपरि एउटा स्वार्थ समूह छ, त्यो स्वार्थ समूह हाबी हुन्छ भन्नुभएको छ, उहाँहरूले आरोप पनि गर्नुभएको छ। र यहाँ लामो समय प्रचण्ड प्रधानमन्त्री हुँदा लामो समय सचिवालयमा रहेर पनि काम गर्नुभयो पक्कै पनि, त्यो हिसाबले चाहिँ प्रचण्डको वरिपरि रहने स्वार्थ समूहमा यहाँको पनि कतै नाम जोडिन्छ कि?
जोडिँदैन। मैले त पार्टीसँग नेता र कार्यकर्ताहरूको बिचमा, नेता र नेताको बिचमा, कार्यकर्ता र कार्यकर्ताको बिचमा द्वन्द्वात्मक सम्बन्ध हुनुपर्छ भन्छु। द्वन्द्वात्मक सम्बन्ध भनेको के हो भने जहाँ हाम्रो सबल पक्ष छ, सही छ भनेपछि त्यसलाई आत्मसात गर्ने, जहाँ हामीमा समस्या देखा पर्यो, विकृति देखा पर्यो भनेपछि सङ्घर्ष गर्ने, एकले अर्कालाई रूपान्तरण गर्न मद्दत गर्ने भनेको आलोचना गर्ने हो। कमरेड तपाईँको यो कुरा मिलेन भनेर त्यो माथिको नेतालाई पनि भन्ने हो, त्यो बिचैको नेतालाई पनि भन्ने हो, त्यो तलको नेतालाई पनि भन्ने हो।
भन्न चाहिँ घरभित्रै भन्नु पर्यो।
होइन, पार्टी त एउटा परिवार हो नि त, होइन? पार्टी परिवार भएको हुनाले आधारभूत रूपमा फरक नपरुन्जेलसम्म घरभित्रै भन्ने हो। पुरै सम्पूर्ण कुरा फरक पऱ्यो भनेपछि बाहिर गएर भन्ने हो। तर आधारभूत रूपमा सहमति रहन्जेलसम्म, एउटै पार्टीमा रहन्जेलसम्म चाहिँ पार्टीको नम्स हुन्छ, त्यो कुरा चाहिँ भित्र भन्नुपर्छ भन्ने हो। त्यस कारणले गर्दाखेरि प्रचण्डका वरिपरि स्वार्थ समूहले हामी यो आन्दोलनमा लागेको होइन, म दोहोऱ्याउँछु, हामीले द्वन्द्वात्मक सम्बन्ध हो, उहाँ हाम्रो नेतृत्व हो, उहाँले यो आन्दोलनको अगुवाई गर्ने बेलासम्म, उहाँले सही मुद्दा उठाउन्जेलसम्म उहाँले नेतृत्व ठिक छ भन्ने हो। र उहाँले काम गर्दै जाँदाखेरि समस्या रह्यो भनेपछि आलोचना गर्ने हो, अध्यक्ष कमरेड अथवा अरू कुनै नेता विशेषलाई तपाईँको यो तरिकाले पार्टीलाई सहयोग पुग्दैन, क्षति पुग्छ, यसलाई करेक्सन गर्नुपर्छ भनेर। जब हामीले अर्कोलाई आलोचना गर्छौँ भनेपछि अर्कोले पनि त हामीलाई आलोचना गर्छ, गर्न त पाउँछ, होइन? नेताले कार्यकर्तालाई आलोचना, कार्यकर्ताले नेतालाई आलोचना गर्ने, नेताले कार्यकर्तालाई भन्न नपाउने भन्ने त हुँदैन। त्यसकारण आलोचनाभन्दा बाहिर कोही पनि छैन, आलोचना गर्न पाउनुपर्छ। आलोचना सहयोग गर्ने, रूपान्तरण गर्ने मनसायले, एकताबद्ध हुने मनसायले गर्नुपर्छ। आलोचना गर्ने, सत्वशराब गर्ने, छोडेर हिँड्ने गरिकन आलोचना गर्ने कुरा हुँदैन।
अब यहाँहरूकै पार्टीका पूर्व उहाँ मन्त्री पनि भइसक्नु भएको छ, नेता पनि हुनुहुन्छ, सुदन किराँतीले हिजो मात्रै प्रेस मिटमा के भन्नुभयो भने जहाँ प्रचण्डले वृद्धाश्रम बनाउनु भयो त्यो वृद्धाश्रममा हाम्रो सहकार्य हुँदैन तत्काललाई भनेर पनि भन्नु प्रष्ट रूपमा। अब वृद्धाश्रम कसलाई इङ्गित गर्नु खोज्नुभयो? उमेरले त डाँडै काट्नु भएको छ। अब माधव नेपाल लगायत अन्य पुराना ठुला भनिएका नेताहरू, अब तिनजना त यहाँहरूको पार्टीमा प्रधानमन्त्री नै हुनुहुन्छ, गृहमन्त्री कैयौँ पटक गृहमन्त्री भएका नेताहरू पनि तपाईँहरूको पार्टीभित्र हुनुहुन्छ। तपाईँले वृद्धाश्रमको इङ्गित गर्नुभयो हेर्नुहोस् त।
उहाँले बोलेको कुरा मैले भिडियो मार्फत सुने। युवा हुनुहुन्छ, सँगै पार्टीमा कमिटीमा रहँदाखेरि मन मिल्ने साथी पनि हो।
जल्दो बल्दो युवा पनि हुनुहुन्थ्यो नेता उहाँको, उहाँ चाहिँ।
तर मलाई के लाग्छ भने हामीलाई झोक चरेको बेला चाहिँ सबै कुरा ओकल्नु हुँदैन, होइन? हामीले सच्चाइ कुरा भन्नुपर्छ। हामीलाई रिस उठ्यो, हामीलाई कुरा मिलेको छैन भनेपछि फेरि फर्केर हेर्दाखेरि लाज नहुने गरी बोल्नुपर्छ, होइन? यत्रो पार्टीमा 20-30 वर्ष योगदान गरेका साथीहरूले, होइन, जतिन्जेलसम्म बसुन्जेलभरि सम्पूर्ण कुरा स्वीकारेर बस्ने अनि बाहिर निस्किएपछि सत्य शराब गर्ने, हिलो छ्याप्ने चाहिँ यो त्यति राम्रो संस्कृति होइन।
यो राजनीतिक संस्कार चाहिँ कता गइरहेछ हेर्नुहोस् त।
म तपाईँलाई भन्छु, एउटा कुरा चाहिँ त्यो हो, हामीले मन नमिल्ने बित्तिकै एकदमै छाडागाली गर्ने, मन मिलेपछि चाहिँ सम्पूर्ण कुरालाई चाहिँ खराबीहरूलाई पनि आत्मसात गर्ने, यस्तो पार्टीभित्र चल्ने विकारहरूबाट मुक्त हुनुपर्छ। सँगै रहँदाखेरि पनि आलोचना गर्न सकियोस्, टाढा भएपछि पनि उसका सबल गुणहरू छन् भने आत्मसात गर्न सकियोस्। जहाँसम्म तपाईँले भनेको वृद्धाश्रमको कुरा छ, हुँदाहुँदा त अस्ति केपी ओलीजीले पनि त्यही भन्दै हुनुहुन्थ्यो, होइन?
भन्नुभयो।
अनि उहाँभन्दा कम उमेरका मान्छेलाई पनि उहाँले त बुढो देख्न थाल्नुभयो, होइन? सच्चाइ त के हो भने नेपालमा हामीले सम्पूर्ण घटकहरूलाई जोड्यौँ, होइन? त्यो एकता गर्दाखेरि नेपाली कम्युनिस्ट पार्टी बनाउँदाखेरि वृद्धहरू मात्रैको जमघट हो, होइन? यो प्रौढहरू छैन, यो युवाहरू छैन, यहाँ जेन्जीहरू छैन, नयाँ उमेर समूहका युवाहरू छैन भन्दाखेरि चाहिँ यो सबै चिज आउँछ, समस्या पनि आउँछ, उपलब्धि पनि आउँछ, क्षमताहरूको पनि केन्द्रीकरण हुन्छ। तर हामीले एउटा गलत भाष्य चाहिँ निर्माण गर्नु हुँदैन। हामी प्रत्येकका घरमा चाहिँ हाम्रा उमेर अनुसारका बाजे बजेहरू हुनुहुन्छ, बा आमाहरू हुनुहुन्छ, छोराछोरीहरू हुन्छ, भतिजा भतिजीहरू हुन्छ, अनि तल सानो नाति नातिनीहरू हुन्छ। त्यो सबै मिलेर परिवार बन्छ। परिवारमा तपाईँले जसरी बाजे बजेहरूलाई, आमा बाहरूलाई गाली गर्नुहुन्न, घृणा गर्नुहुन्न, तपाईँले पार्टी र समाजमा घृणा गर्ने संस्कार कहाँबाट आयो, होइन? यो कस्तो समाज बनाउन खोजेको? त्यो पनि कम्युनिस्टहरूले, होइन? के कम्युनिस्टहरूले उमेर 70 वर्ष उमेर काटेका मान्छेहरूलाई घृणा गर्छन्, त्यसलाई गाली गर्छन्, त्यसलाई सत्य शराब गर्छन्, त्यसलाई नाङ्गे झार पार्छन्? यो त मलाई के लाग्छ भने यो एक प्रकारले भन्यो भने सामाजिक रूपमा च्युत भएको दृष्टिकोण हो। तपाईँले गलत संस्कार बनाउँदै हुनुहुन्छ, समाजलाई गलत ढङ्गले ट्रिट गर्दै हुनुहुन्छ। तपाईँका छोराछोरीले भोलि त्यही कुरा सिक्नेवाला छ। तपाईँभन्दा पछाडि पनि कार्यकर्ताहरू जन्मेका छन् भन्ने हिसाब राख्नुहोस्। तपाईँ यो धरतीको अन्तिम मान्छे होइन, उमेर समूहको मान्छे। तपाईँभन्दा पछिल्लो उमेर समूहका मान्छे पनि छन्। तपाईँलाई 70 वर्ष पुगेपछि फेरि त्यसरी नै डोको फाल्ने चलन छ नि, त्यो फाल्नेवाला छन्। मैले त कतिपय दिग्गज नेताहरू, मार्क्सवादका व्याख्याता नेताहरूले पनि वृद्ध भनेको सुन्छु। उहाँहरू पनि मलाई लाग्छ 2-4 वर्षपछि वृद्ध भत्ता थाप्ने नेताहरू हुनुहुन्छ, अनि उहाँहरूले नै अरूलाई वृद्ध भन्दै गाली गरिराख्नु भएको छ। प्रश्न चाहिँ यहाँ वृद्ध र युवाको होइन, प्रश्न चाहिँ सही र गलतको हो। बहस त के उठाउनु पर्यो भने युवाले उठाओस् या वृद्धले उठाओस्, विचारधारा गलत छ भने तपाईँले उठाएको प्रश्न गलत छ कमरेड भनेर छलफल गर्नु पर्यो। छलफल चाहिँ हामीले ट्विस्ट गरेका छौँ, उमेर समूहमा लिएका छौँ। यो उमेर समूहमा छलफल लिँदाखेरि के घाटा लाग्दो रहेछ भनेपछि सत्य र असत्यको छलफल गर्न पाइने, ठिक र बेठीको छलफल गर्न पाइने, आजको विज्ञान सम्मत कुरा के हो र अवैज्ञानिक कुरा के हो भनेर छलफल गर्न पाइने, यसबाट मुक्त गरिनुपर्छ। म त गर्व गर्छु हाम्रो पार्टीमा पुराना नेताहरू, अनुभवी नेताहरू हुनुहुन्छ जसले यो कम्युनिस्ट आन्दोलनलाई धेरै योगदान गरेर यहाँसम्म ल्याइपुर्याउनु भएको छ। अब उहाँहरूले बिस्तारै अभिभावकको भूमिका निर्वाह गर्नुहुन्छ। हामी महाधिवेशन जान्छौँ। महाधिवेशनमा गइसकेपछि हामीले भनेका छौँ कि अब पुरानो पुस्ताका नेताहरूले वैचारिक हिसाबले अभिभावकत्व ग्रहण गर्ने, नयाँ पुस्ताका नेताहरूले साङ्गठनिक हिसाबले दौडधुप गर्ने
सम्भव होला त्यो?
सम्भव छ। हामीले त्यही होमवर्क गरिरहेछौँ। तर हामी सत्व शराब गरेर, झगडा गरेर, मुर्दाबाद भनेर, त काम छैन भनेर जिन्दगीभरि यो आन्दोलनमा यो समाज रूपान्तरणको निम्ति जसले खर्चेको छ उसैले धारे हात लगाएपछि मैले मभन्दा अगाडिकोलाई धारे हात लगाउँछु। त्यो कल्चरले के गर्छ भने मभन्दा पछाडि पनि पुस्ता छ र त्यसले पनि भोलि म वृद्ध हुँदाखेरि चाहिँ सत्य शराब गर्नेवाला छ। समाजको निम्ति चाहिँ यो कुनै राम्रो भाष्य होइन। तर हामी छलफल के गर्छौँ भने मैले भने हाम्रो पुस्ताको टोली महाधिवेशनबाट कार्यकारी भूमिकामा सङ्गठनको कार्यकारी भूमिका निर्वाह गर्ने गरी पदाधिकारीको टिममा आउँछ, पार्टीको स्थायी समितिको टिममा आउँछ, पोलिट ब्युरोको टिममा आउँछ। तर हाम्रो अहिले लामो समय योगदान गरेका पुराना नेताहरूको टिम हुनुहुन्छ, उहाँहरूको अनुभवलाई हामी आर्काइभ बनाउँछौँ। पार्टीको आर्काइभ, समाजको आर्काइभ, राष्ट्रको आर्काइभ भनेको उहाँहरूले चाहिँ उहाँहरूका विचारहरूले चाहिँ पुस्तौँ पुस्ता नयाँ पुस्तालाई हस्तान्तरण गर्ने। हामी बुद्धका विचार 2600 वर्षपछि लिइरहेछौँ, हामी अरस्तुका कुरा सुन्छौँ, प्लेटोको कुरा सन्दर्भको रूपमा लिन्छौँ, हामी कन्फ्युसियसका कुरा लिन्छौँ, हामी ताओका कुरा लिन्छौँ। हामीसँगै रहेका हाम्रो नेताहरूको कुरा लिन सक्दैनौँ।
अब जस्तो कि जेनजी विद्रोहपछि नेपालका तीनजना नेताहरू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र तत्कालीन प्रचण्ड अध्यक्ष हुनुहुन्थ्यो, प्रचण्ड र अनि त्यस्तै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, उहाँहरू तिनजनाको अनुहार रुचाएको अवस्था थिएन र अहिलेको पुस्ताहरूले पनि खासै रुचाएको देखिएन। तर प्रचण्डलाई नै संयोजक मानेर जानुपर्ने स्थिति किन आइलाग्यो तपाईँहरूलाई? यो पुस्ताले नरुचाएको अवस्था होइन।
त्यसलाई सबैलाई एकै ठाउँमा हालियो होइन, सत्ता पक्षलाई पनि एकै ठाउँमा हालेको छ, प्रतिपक्षलाई पनि एकै ठाउँमा हालेको छ, यो सरकार सञ्चालन गर्दाखेरि खराबी गर्नेलाई पनि एकै ठाउँमा हालेको छ, यो खराबीले देशलाई भड्कालोमा लैजान्छ भन्नेलाई पनि एकै ठाउँमा हालेको छ। कुरा त मिलेन नि त। प्रचण्डले यो देशमा हाम्रा छिमेकहरूमा, बङ्गाल देशमा, श्रीलङ्कामा, अरू अरू देशहरूमा पनि ठुल्ठुला घटनाहरू भइरहेका थिए, राजनीतिक परिवर्तनहरू। त्यसलाई अनदेखा नगरौँ है, हामीले चेतौँ, हामीले पुरानै ढर्रले यो राजनीतिक पार्टी, राजनीतिक संरचना चलाउन सक्ने कन्डिसन छैन भनेर उहाँले बारम्बार सदनबाट पनि चेतावनी दिनु, चेतावनी भनेको उनले सजग गराउनु भएको थियो, जनतालाई सार्वजनिक रूपमा अपिल गरेर पनि उहाँले सजग गराउनु भएको थियो। तर त्यहाँ के देखिएको थियो भने पहिलो र दोस्रो पार्टी मिलेर दुई दलीय अहङ्कार त्यहाँ देखिएको थियो। अब धरतीमा चाहिँ अरू कोही पनि चाहिँदैन, अन्य दल पनि चाहिँदैन, अन्य विचारधारा पनि चाहिँदैन, अन्य समूह पनि चाहिँदैन भनेर सत्तामा एक प्रकारको त्यहाँ मोनोपोली भएको थियो। त्यसले चाहिँ दुर्घटनामा लैजान्छ है। तपाईँले चाहिँ दुई दलीय प्रणालीमा लिन्छौँ भन्नुभएको थियो, साना पार्टीलाई थ्रेसहोल्ड लगाएर हामी निषेध गर्छौँ भन्नुभएको थियो। यो चाहिँ नेपालको वस्तुगत धरातल अनुकूल छैन। नेपाल चाहिँ संसारमा एउटा बहुविध संस्कृति, जातीय विविधता, सांस्कृतिक भाषिक विविधता, धार्मिक विविधता भएको देश हो। यसमा चाहिँ सबैलाई जोड्नुपर्छ, यसलाई निषेध गर्न हुँदैन। पहिला निषेध गरेको प्रणालीले नेपाललाई घाटा गरेको कारणले गर्दाखेरि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनायो, जहाँ समावेशी समानुपातिक प्रतिनिधित्व छ। योलाई घाँडो मान्न भएन भनेर हामीले छलफल गरेका थियौँ। तर त्यसमा मुख्य समस्या त कहाँ रह्यो भनेपछि हाम्रो केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, कार्यकारी प्रधानमन्त्री, उहाँमा रहेको अहङ्कार, आलोचकको कुरा नसुन्ने, सुझावहरू नलिने जुन प्रवृत्ति थियो, त्यो प्रवृत्तिले के गर्यो भने राज्यका संरचनाहरूलाई पनि तहस नहस गरुन्जेलसम्म स्वीकार गरेन, बालुवाटारबाट हेलिकप्टर चढेर भाग्ने बेलासम्म पनि आत्मालोचना गरेन।
होइन, अझै पनि गर्नुभएको छैन नि उहाँले।
अहिले पनि होइन लगभग 7500 मान्छेहरू मारिए, खरबौँको सम्पत्ति नष्ट भयो, राजनीतिक पार्टीहरू र उहाँको समकालीन नेताहरूमाथि यति धेरै ब्लेम लागेको छ। मैले सम्हाल्दाखेरि यो देशमा घाटा लाग्यो होइन, म नेपाली जनताका अगाडि शिर निहुराएर माफी चाहन्छु र यस्तो प्रवृत्ति दोहोऱ्याउने छैन भनेर नेपाली जनताले त्यस्तो अपेक्षा गरेका थिए। तपाईँले त्यो सबै प्रवृत्तिलाई एकै ठाउँमा हाल्न भएन होइन, तपाईँले सबैले एकै ठाउँमा हाल्नुभयो भने त तपाईँले सही र गलत छुट्याउनु भएन नि त, न्याय गर्नु भएन भन्ने हुन्छ। त्यसैले पुराना नेता, पुराना तिनवटा पार्टी भनेर एक ठाउँमा हाल्ने कुरा चाहिँ सत्यको अन्वेषण गर्ने तरिका होइन। सत्यले के भन्छ भने ठिक र बेठिक छुट्याउँछ। यो देशलाई भड्कालोमा कुन प्रवृत्ति र नेतृत्वले हाल्यो र यो देशलाई सजग कसले गराइराखेको थियो भन्ने कुरा छुट्याउनुपर्छ। त्यस कारणले गर्दाखेरि बिस्तारै तपाईँले भने जस्तो पहिला त तिनवटा नेता उस्तै हुन् कि तिनवटा पार्टी उस्तै हुन् कि सबैले गरे कि भन्ने एउटा भाष्य तयार गरेको थियो होइन। अब 12वटा कम्युनिस्ट घटकहरू कमरेड प्रचण्डको नेतृत्वमा एकताबद्ध हुने निर्णय किन गरे भनेपछि ती सबैले त प्रचण्डलाई फडा देखाइरहन्छ। यो देशलाई अगाडि लैजाने हो भनेपछि चाहिँ एउटा दूरदर्शी नेता, भिजनरी नेता, सङ्घर्ष गर्न सक्ने नेताको आवश्यकता रहेछ भनेर नै प्रचण्डको वरिपरि यति सबै टिमहरू एकताबद्ध भएको होला। यो सच्चाइलाई पनि हामीले हेर्नुपर्छ। सँगसँगै यो हेर्दाखेरि अध्यक्ष कमरेडले अहिले संयोजक हुनुहुन्छ प्रचण्ड कमरेडले के भन्नुभएको छ भने जनतासँग आत्मालोचना गर्ने नेता, जनतासँग बारम्बार परिचित हुने पार्टी मात्रै महान पार्टी हुन्छ। हामीले 100% ठिक गरेका छौँ भन्ने कुरा होइन। जेनजीले हामीलाई पार दिएको छ, झकझक्याइदिएको छ। तिम्रो पुरानो संरचना पुरानै तरिकाले चल्दैन है, पुरानो काम गर्ने तरिका पुरानै तरिकाले चल्दैन है, पुरानै जनतासँग सम्बन्ध राख्ने तरिका चल्दैन, राज्य चलाउने तरिका पनि चल्दैन। तिमीहरूले कायापलट गर, सोच, रूपान्तरण हौ, आफ्ना संरचनाहरूलाई फेरबदल गर, आफ्ना बानीहरूलाई फेरबदल गर भनेर यो आन्दोलनले म्यान्डेट दिएको छ। परिवर्तनले त्यहाँभित्र षड्यन्त्र थियो, त्यहाँभित्र विदेशी हस्तक्षेप थियो, राज्यका संरचनालाई तहस नहस बनाउने षड्यन्त्र थियो, हामीले त्यो देखेका छौँ। तर त्यसको मूल इच्छा के थियो भनेपछि नेपाली युवाहरूले परिवर्तनको आकाङ्क्षा राखेको थियो। त्यसलाई हामीले आत्मसात गरेका छौँ, त्यसलाई हामीले रेड स्यालुट नै गरेका छौँ। जुन षड्यन्त्र थियो त्यसलाई चाहिँ नेपाली जनताका अगाडि लिएर नाङ्गेजार पार्नुपर्छ र राष्ट्रिय स्वाधीनताको निम्ति सिङ्गो राष्ट्रलाई एकताबद्ध गर्नुपर्छ। यो कुरा त फेरि प्रचण्डले भने हो। यो कुरालाई पनि हामीले फरक गरेर हेर्नुपर्छ।
अब 10 वर्ष जनयुद्धपछि तपाईँहरू शान्ति प्रक्रियापछि पनि 64मा चुनाव गर्नुभयो र त्यति बेला झन्डै 2/3 मत त पाउनु भएन, तैपनि जस राम्रै थियो। त्यसपछि प्रचण्डलाई हालसम्म 25-26 जना तपाईँहरूकै सहयात्रीले साथ छोड्नु भएको छ प्रचण्डको, विप्लव बादल अनि त्यस्तै गरी वैद्य लगायत 26-27 जनाले साथ छोड्नु भएको छ। तर कहीँ न कतै प्रचण्डको नेतृत्वको कमजोरीकै कारणले उहाँहरूले साथ छोड्नु भएको हो जस्तो तपाईँहरूलाई अलिकति महसुस हुँदैन तपाईँहरूलाई?
त्यो पनि हामीले सोच्नुपर्छ। त्यो हामीले के सोच्नुपर्छ भने कति हाम्रो कमजोरी थियो, हाम्रो कार्यशैलीमा कमजोरी थियो, हामीले नयाँ कुरा डेभलप गर्न सकेको भएपछि त्यो विभाजनलाई, साथीहरूको अलगावलाई रोक्न सकिन्थ्यो भन्ने कुरा पनि सोच्नुपर्छ एउटा पक्षबाट। त्यो हामीले नजरअन्दाज गरेर केही पनि थिएन भन्नु हुँदैन। र फेरि ती साथीहरूको सोच्ने तरिकामा, दृष्टिकोणमा के के समस्या थियो, एउटै पार्टीभित्र रहेर सङ्घर्ष गर्न पर्ने ठाउँमा पार्टी नै आन्दोलनलाई छोडेर जानुपर्ने स्थिति के भयो भन्ने कुरा, दुइटै कुरा हेर्नुपर्छ। हाम्रो कार्यशैलीले, हाम्रो सङ्गठनिक संरचनाले पैदा गरेको समस्याको पनि हामीले आत्मसमीक्षा गर्नुपर्छ। र मुख्य र निर्णायक कुरा त फेरि सम्बन्धित पात्र नै हो। ती साथीहरूले यो आन्दोलनमा एकताबद्ध हुन नसक्नुको कारण, छोड्नुको कारण चाहिँ ती साथीभित्र पनि खोज्न पर्यो। त्यो गर्दाखेरि चाहिँ वस्तुगत हिसाबले सही हुन्छ। र अर्को पाटो पनि हेर्न पर्यो। फेरि यो कस्तो यात्रा रहेछ भने हामीले रेलको कुरा गऱ्यौँ, रेलको यात्रामा के हुँदो रहेछ भने चढ्ने र झर्ने हुँदो रहेछ कि, त्यो त निरन्तर चल्दो रहेछ होइन।
कोही चढ्छ कोही झर्छ।
फेरि झरेको मात्रै भयो, चढेन भनेपछि त्यो यात्रा सिद्धियो होइन। त्यो त अब त्यसपछि त त्यो सवारी साधनको काम भएन नि त। तपाईँ या रेलको कुरा गर्नुहोस् या गाडीको कुरा गर्नुहोस् या हवाईजहाजको कुरा गर्नुहोस्, प्यासेन्जरै छैन भनेपछि त यात्रुहरू बिनाको त त्यो सवारी साधनको काममा भएन। अनि हाम्रो पार्टीमा पनि त्यो कुरा हुन्छ, सबैले छोड्ने मात्रै छ, चढ्ने कोही पनि छैन भने त्यो पार्टी त विघटन गर्नुपर्छ र पर्दैन नि त। नेता र कार्यकर्ताले समर्थकले छोडेको दिन चाहिँ त्यो पार्टी स्वतः विघटित हुन्छ। फेरि टिकिरहेछ होइन, हामी त छलफल गरिरहेछौँ नि त, टिकिकन राखेको छ भनेपछि झरेको मात्रै छैन नि त।
चढेको पनि छ।
तपाईँले अर्को बाटोबाट हेर्न पऱ्यो, किन चढ्छ त मान्छे होइन। त्यो यात्रा अभावसिद्ध थियो, दुर्घटनाग्रस्त थियो होइन, थोत्रो गाडी थियो, साथीहरूले भने जस्तो थियो भनेपछि त होइन, झर्ने साथीलाई मात्रै गाडी थोत्रो लाग्ने, चढ्नेलाई पनि त थोत्रो लाग्नु पर्ने नि त। चढ्नेले त नयाँ देखिरहेछ, फेरि चढ्नेले त भविष्य देखिरहेछ नि त होइन। जनार्दनले नेपाली कम्युनिस्ट आन्दोलनलाई थोत्रो देख्नुभयो, अनि भिम रावलले त यो त भरभराउँदो र यो नेपाली समाजको भविष्य देख्नुभयो नि त होइन। तपाईँले जनार्दनको आँखाबाट नेपाली कम्युनिस्ट आन्दोलनलाई हेर्नुहुन्छ, नेपाली कम्युनिस्ट पार्टीलाई हेर्नुहुन्छ कि भिम रावलको आँखाबाट हेर्नुहुन्छ? क्वेसन त त्यो हो नि त। हामीले त दोहोरो त सम्बन्धबाट हेर्न पर्यो। त्यसैले कुरा के रहेछ भने यो व्यक्तिगत मामिला होइन, हाम्रो राजनीतिक अवधारणाका आधारमा समाजको सेवा गर्ने कुरा हो। म त ती साथीहरू जो जो जानुभएको छ उहाँलाई शुभकामना भन्छु। तपाईँ गाली गर्न बन्द गर्नुहोस्, तपाईँ राम्रो गर्नुहोस् नि। तपाईँले जिन्दगीभरि प्रचण्डको गाली गरेर तपाईँ पार्टी फस्टाउनु त होइन, तपाईँको अभियान फस्टाउने त होइन। ती साथीहरूले के गर्नु पर्यो भने राम्रो गरेर हामीले नेपाली कम्युनिस्ट पार्टीभन्दा राम्रो गरेका छौँ भनेर दुनियाँलाई भन्न पर्यो कि होइन। अनि तिनजना नेता टाउको जुराएको छ, फेरि वक्तव्य जारी गरेको छ, गाली गरेको छ होइन। हाम्रो कमरेड विप्लवले पनि गाली गरेको सुन्छु कहिलेकाहीँ भाषण गरेको। उहाँले 12 वर्ष भयो आफूले नेतृत्व गरेको, अवसर नपाएको हो र। उहाँले अवसर त देश बनाउनु पर्यो, जनता 3 करोड जनताले साथ दिन्छ भनेपछि त उहाँलाई त कसैले न कानुनले रोकेको छ, न कसैले प्रचण्डले रोकेको छ, कसैले रोकेको होइन नि त।
तपाईँहरू त एकतामा ल्याउँदै हुनुहुन्थ्यो, उहाँलाई किन ल्याउन सक्नु भएन तपाईँहरूले?
त्यही त हामीले अपहरण गर्ने, गिरफ्तार गर्ने, हथकडी लाएर एकतामा ल्याउने हो र? एकतामा त आउने हो नि त सबै। हामीले ल्याउने उहाँहरू आउने पनि होइन, हामी जाने उहाँहरू अर्को आउने पनि होइन। एकतामा सामेल हुने हो। विचार राजनीति मिल्यो भने, सङ्गठनिक कार्यशैली मिल्यो भनेपछि एकताबद्ध हुने कुरा हो, मिलेन भने अलग हुने कुरा हो। अलग हुन पाइन्छ, तर अलग हुँदाखेरि पनि मेरो साथीहरूलाई निवेदन के छ भने राजनीतिक संस्कारसहित अलग हुन। एक दिन चाहिँ समाजवादी मोर्चा बनाएर एकताबद्ध भएको छ, अर्को दिन चाहिँ वृद्धाश्रम भनेर गाली गरेको छ। अनि त्यो समाजवादी मोर्चा बनाएर देशभरि अभियान चलाउँदाखेरि ती मान्छे वृद्ध हुन् भनेर देख्नु भएको थिएन कि चाहिँ 3 महिनामा वृद्ध भएका हुन्? तपाईँले देशभरि 7वटै प्रदेशमा कार्यक्रम गर्दाखेरि वृद्ध हुन् भन्ने कुरा देख्नु भएको थिएन, हामीलाई जेठा हुन् भन्ने कुरा देख्नु भएको थिएन। तपाईँलाई स्वार्थको रोटी सेकुन्जेलसम्म चाहिँ ती आदरणीय महान क्रान्तिनायक हुने, तपाईँको स्वार्थको रोटी सेकिएन भनेपछि ती वृद्ध हुने हुन्छ? मलाई त के लाग्छ भने साथीहरूले लामो सोच्न पर्यो, दीर्घकालीन हिसाबले सोच्नुहोस्, अलि स्मरण पनि गर्नुहोस्, 6 महिना वर्ष दिन अगाडिका कार्यक्रमहरू पनि सम्झिनुहोस्, त्यसले चाहिँ नेपाली जनतालाई फाइदा गर्छ। हामीलाई संस्कार के हुन्छ भने नमिलेपछि मेरो यो कुरा मिलेन कमरेड, हामी अलग भएर कार्यक्रम लागू गर्छौँ भन्न पाइन्छ। तर त्यो भने बापत चाहिँ टुप्पीदेखि पैतालासम्म न्वारानदेखिको बल लगाएर गाली गर्न पर्दैन होइन, समाजमा घृणा पैदा गर्न पर्दैन। फेरि फर्केर कुनै मोर्चामा सहकार्य हुनसक्छ, कुनै मोर्चामा संयुक्त मोर्चा हुनसक्छ, कुनै मोर्चामा एकताबद्ध भन्न सकिन्छ, त्यो ठाउँ खाली राख्नुपर्छ।
अब जस्तो कि यहाँले यति भनिराख्दा प्रचण्डको कुरा रह्यो र अहिले राजनीतिक संस्कारभन्दा बाहिर गएको छ, फेरि उहाँहरूलाई जो घरभन्दा बाहिर जानुभएको छ, अर्थात् भनौँ एकतामा आउनु होइन, उहाँहरूलाई मात्रै यहाँले भनिराख्ने कुरा पनि भएन र यहाँहरूकै पार्टीबाट पनि उहाँहरूमाथि पनि विभिन्न लान्छना लागेकै अवस्था हो होइन। अब यति भइराख्दा चाहिँ नेपाली कम्युनिस्ट पार्टी निर्माण त भयो, तर जनताले चाहिँ अब कसरी पत्याउने भन्ने कुरा छ। ती रोल्पा रुकुमका जनताले कसरी पत्याउने, ती घाइते अपाङ्ग त्यति बेलाका बेपत्ताका परिवारले कसरी पत्याउने भन्ने छ क्या। तपाईँहरूलाई पत्याउने आधारहरू के के छन् ल भन्नुहोस् त।
होइन, हामी त यो क्रान्तिको निरन्तरता हो। हिजोको सङ्गठन छ, योगदान छ, नेतृत्व छ, कार्यक्रम छ, त्यसका आधारमा नै पत्याउने हो। हामीलाई जबरजस्ती जनताले विश्वास गर भनेर त हामीले पत्याउने कुरा होइन।
हिजो जस्तै त 64 जस्तो त नहोला फेरि।
इतिहास त उस्तै गरी दोहोरिँदैन। तर अब हामीले तपाईँले भने जस्तो अबको कार्यक्रम के लिएर जानुपर्छ जनतासँग भन्दाखेरि दुईटा कार्यभार हामीसित छ। हाम्रो पार्टी चाहिँ समाजवादी ढाँचाको हुनुपर्छ। हाम्रो कार्यक्रम चाहिँ नेपाली विशेषताको समाजवाद हो भन्ने कुरालाई प्रष्ट जनताले बुझ्ने गरी र जनतालाई सेवा हुने गरी लिनुपर्छ। न अरू पार्टीलाई गाली गरेर यो पार्टी फसाउँछ, न अरू पार्टीले डाहा गरेर हाम्रो पार्टी सकिन्छ। हाम्रो पार्टीको मूल चरित्र त हाम्रो गतिविधिमा भर पर्ने हो नि त। नेपाली कम्युनिस्ट पार्टीले दुईटा कार्यभार पुरा गर्नुपर्छ। अब हामीले छलफल के गर्नुपर्छ भने अन्य बुर्जुवा पार्टीहरूभन्दा यो पार्टी कुन मानेमा फरक हो? कहिलेकाहीँ तपाईँले अघि भने जस्तै उस्तै उस्तै हुन् कि होइन, एउटै डुङ्गामा यात्रा गर्ने पार्टी हुन् कि होइन, एउटै संस्कार संस्कृति बोकेका पार्टी हुन् कि, एउटै विचारधारा बोकेका पार्टी हुन् कि भनेर जनता कन्फ्युजनमा हुन्छ। हाम्रो पार्टीलाई हामीले समाजवादी मोडेलमा लिनपर्छ होइन। त्यो बेला नेता र नेताको बिचको झगडा, नेता र कार्यकर्ताको बिचको झगडा, नेता र जनताको बिचको झगडा भनेको मतलब अन्तर्विरोध अन्तर सम्बन्धहरू जो छन् त्यो दरार पैदा भएको कुरा चाहिँ मेटिन्छ। त्यो भनेको चाहिँ के हो भने जनतातिर फर्केको पार्टी बनाउने, जनताको सेवा गर्ने पार्टी बनाउने, जनताले निर्णय गर्ने पार्टी बनाउने, नेताले मात्रै निर्णय गरेर जनताले थोपर्ने पार्टी होइन। तल फर्केको पार्टी, जनादेश के छ, तलका भावनाहरू के छन्। अहिले त तपाईँले हामी डिजिटल युगमा छौँ, तपाईँले 6743वटा वडाबाट एकैचोटि देशभरिको सुझावलाई कलेक्सन गर्न सक्नुहुन्छ।
एकदमै।
जनताले के भन्न चाहन्छ भर्चुअल माध्यमबाट वेब मार्फतको सङ्गठन संरचना बनाएर तपाईँले वेबमा सोध्न सक्नुहुन्छ। एउटा जाल बनाएर, विशाल माकुराको जाल हुन्छ, हामीले चाहिँ इन्टरनेटको जालोबाट देशभरिका जनसमुदायको भावनालाई लिन सक्छौँ, प्रत्यक्ष गएर पनि लिन सक्छौँ। अहिले चाहिँ पुरानो प्राचीन कालमा प्रत्यक्ष लोकतन्त्रको जे बहस चल्थ्यो, आधुनिक जमानामा पनि फेरि जनताले प्रत्यक्ष लोकतन्त्र जस्तो गरेर आफ्नो अभिमतहरू राख्न पाउने प्रणाली हामीले विकास गरेका छौँ, मानव जातिले विकास गरेको छ। हामीले एउटा पार्टीलाई जनताबाट निगरानीमा राख्ने, जनताका निर्देशनमा चल्ने पार्टी बनाउने, समाजवादी ढाँचाको पार्टी बनाउने। हाम्रा कमरेडहरूका बिचको सम्बन्ध भनेको चाहिँ यो व्यापारीको जस्तो सम्बन्ध, नाफा र घाटाको सम्बन्ध होइन, कमरेडली सम्बन्ध हुनु पर्यो। कमरेडली सम्बन्ध भनेको के हो भने साझा उद्देश्यमा समर्पित एउटा यात्री योद्धाको समर्पित सम्बन्ध हो, त्यहाँ नाफा घाटा हुँदैन। अहिले कहिले कहिले कसो देखिन्छ भनेपछि व्यक्ति व्यक्तिले डिल गरिराखेको छ, व्यक्ति व्यक्तिले सोसियल मिडिया चलाउँछ, व्यक्ति व्यक्तिले आर्थिक सत्ता आफ्नो हातमा लिन्छ, व्यक्ति व्यक्तिले साङ्गठनिक सत्ता आफ्नो हातमा लिन्छ र ऊ चाहिँ के हुन्छ भने पार्टीभित्रको ठेकेदार हुन्छ। हामीलाई चाहिँ पार्टीभित्र ठेकेदार होइन, पार्टीभित्र कमरेड चाहिएको छ। त्यो पार्टीभित्र कमरेड बनाउने, सहयोद्धा बनाउने, साथी बनाउने प्रक्रियाले चाहिँ समाजवादी सङ्गठन निर्माण गर्ने बाटो खोल्छ। एउटा कार्यभार यो हो। दोस्रो कार्यभार भनेको समाजवाद, नेपाली विशेषताको समाजवाद भनेका छौँ। समाजवादका अन्तर्राष्ट्रिय विशेषताहरू के हुन्, समाजवादको प्रयोगको सन्दर्भमा अन्तर्राष्ट्रिय सफलता र असफलताका अनुभवहरू के छन्, हाम्रो नेपाली समाजमा समाजवादलाई कसरी लागू गर्न सकिन्छ, हाम्रो नेपाली समाजको बनौट कस्तो छ, यो दुईटा कार्यक्रम हामीले लिनुपर्छ। त्यसलाई हामीले नेपाली विशेषताको समाजवाद भनेर संश्लेषण गरेका छौँ। यो दुईटा कार्यक्रम लिएर जान बित्तिकै, जनसमुदायको बिचमा जान बित्तिकै हाम्रो जो अभियान सुरु हुन्छ नेपाली कम्युनिस्ट पार्टीले जनताले समर्थन गर्न र एउटा उभार आउने कुरा त दुनियाँले कसैले रोक्न सक्दैन। फेरि हामी मात्रै त्यस्ता हुन सक्छौँ, अरूले पनि गर्लान्, तर हामी चाहिँ सरल के गर्छौँ भने हाम्रा कमजोरीहरू जनताको बिचमा लिएर जान्छौँ, हाम्रा गल्तीहरू जनताको बिचमा लिएर जान्छौँ र जनताले नै आलोचना निर्देशन गरे अनुसार हामी रूपान्तरित हुन्छौँ। यहाँ कमजोरी भयो, काम गर्ने सन्दर्भमा धुलो मैलोमा हामी लाग्यो शरीरमा, तपाईँले मेरो गोरुको 12 टक्का भनेर हामी दुधले नुहाएका हौँ, हामीले केही पनि खराबी छैन अब चाहिँ भनेर गफ दिएर जनताले पत्याउनेवाला छैन। तर फेरि जनताले के कुरा बुझेको छ भने यो देशको निम्ति लड्ने, यो राष्ट्रिय स्वाधीनताको निम्ति लड्ने, जनता उत्तरी जनताको आवाज बोक्ने पार्टी भनेको चाहिँ कम्युनिस्ट पार्टी हो, त्यो नेपाली कम्युनिस्ट पार्टी हो भन्ने कुरा पनि बुझेको छ।
त्यो त नेकपा एमाले पनि त्यही भनिरहेछ नि। तपाईँहरूकै शब्द सापट्टि लिने हो भने त उसले पनि त यही बाटो यही पथ अँगालेको छैन र।
धेरै कुरा मिल्न पनि सक्छ होइन।
हाम्रोसँग अरू कसैको कुरा मिल्नु हुँदैन त हामीले भनेको छैनौँ नि त, होइन? एमालेको राम्रो कुरा हामीसित मिल्नु हुँदैन हामीले भनेको छैनौँ। काङ्ग्रेसले राम्रो कुरा उठाउँछ र हामीसित त्यो कुरा मिल्दैन त हामीले कहिले भनेको छैनौँ नि त। हामीले के भनेका हौँ भनेपछि नेतृत्व, सङ्गठन, कार्यक्रम, उद्देश्यसहितको समग्र सेट चाहिँ राम्रो बनाउनुपर्छ है। तपाईँहरूको त्यहाँ केही गडबड छ कि होइन, तपाईँको नेतृत्व प्रणालीमा गडबड छ कि हामीले भन्यौँ। कयौँ कुरा मिल्न सक्छ एमालेको साथीहरूसँग हामीले मिल्दैन भनेर सत्य सरापै त गरेका छैनौँ नि त, होइन? जस्तो उहाँको नेतृत्वले मुख्य नेताले के भन्नुभयो भने के को महाधिवेशन, मैले भाषण गर्छु महाधिवेशन सकिन्छ, तिमीहरू ताली बजाउन आउने हो, त्यहाँ बहस हुँदैन,
सक्यो, लम्बिन्छ।
त्यो भाषणको प्रतिस्पर्धा हुँदैन भन्नुभयो। मलाई लाग्छ एमालेको साथीहरूले त्यहीँभित्र सङ्घर्ष गरिराख्नु भएको छ, गर्नुहुन्छ। थोरै पनि कम्युनिस्ट चरित्र रहन्जेल ती साथीले सङ्घर्ष गर्नुपर्छ भन्छु मैले, त गर्नुहुन्छ नि त, होइन भने रहित हुनुहुन्छ। स्पार्टाकसले प्राचीन कालमा दासहरूका विरुद्ध, दास मालिकका विरुद्ध विद्रोह गरे, उहाँहरू आधुनिक दास हुनुहुन्छ। आधुनिक दास हुनुहुन्छ कि स्वतन्त्र कम्युनिस्ट योद्धा हुनुहुन्छ भन्ने कुरा त उहाँहरूले निर्णय गर्ने कुरा हो, हामीले यहाँबाट निर्देशन गर्ने कुरा होइन। तर मलाई के लाग्छ भने तपाईँले एमालेको पनि कुरा मिल्छ भन्नुभयो, तर त्यो केपी ओली प्रवृत्तिसँग कुरा मिलेन क्या। दुनियाँले 3 करोड मान्छेले अब के भन्दैछ भने केपी ओलीमा अहङ्कार भयो, यो देशलाई क्षति गर्यो, यो समाजलाई क्षति गर्यो, यो समाजलाई भट्खालोमा हाल्यो। अब भट्खालोमा हाल्ने नेतालाई त बोकिराख्नुभयो भने त कुरा मिल्दैन नि त।
अब केपी ओली नेकपा एमालेमा नभएको खण्डमा यहाँहरूको सहकार्य नेकपा एमालेसँग पनि हुनसक्छ नेपाली कम्युनिस्ट पार्टीको?
हामीले सहकार्य गर्नुपर्छ भनेर नेकपा बनाएको हो, होइन? हामीले त इमान्दारीपूर्वक भने हो, होइन? हामीले त्यस्तो लक्ष्मण रेखा कोरेर छोइछिटो गरेको होइन। आजको सन्दर्भमा नेपालमा चाहिँ जनताको शक्ति एकताबद्ध हुनुपर्छ। जनताका शक्तिहरू चाहिँ विभिन्न समूहमा विभाजित हुँदाखेरि जनताले दुःख पाउँछ। हाम्रो भाग कहाँ पर्छ, हाम्रो पोजिसन के हुन्छ भन्नेबाट निर्धारण गर्ने होइन, जनताको पोजिसन के हुन्छ भन्नेबाट हामीले निर्धारण गर्नुपर्छ भनेर हामीले प्रयत्न गरेको हो। त्यो प्रवृत्ति बाधक भयो, होइन? सायद त्यो प्रवृत्ति भन्दा अझ राम्रो प्रवृत्ति, सहकार्य गर्ने प्रवृत्ति नेतृत्वमा हुँदाखेरि सहकार्यको ढोका खुल्न सक्छ,
एमालेसँग पनि सहकार्य हुनसक्छ।
होइन? सहकार्य गर्न नहुने कुरा त छैन। हामीले कयौँ मुद्दामा त मैले भने नि त, लोकतन्त्रका कयौँ मुद्दाहरू, राष्ट्रिय स्वाधीनताका कयौँ मुद्दाहरूमा त हामीले नेपाली कङ्ग्रेसमा पनि सहकार्य गर्छौँ, आन्दोलनका विभिन्न मोडहरूमा त गरिरहेछौँ त, होइन? एमालेसँग हामीले सहकार्य नै गर्दैनौँ त भनेको छैनौँ। तर त्यो प्रवृत्तिलाई उहाँहरूले करेक्सन गर्नुहुन्छ कि गर्नुहुन्न? प्रवृत्ति करेक्सन गर्न सक्नु भएन भने लिडरसिप प्रणाली करेक्सन गर्नुहुन्छ कि गर्नुहुन्न? त्यो लिडरसिप प्रणाली यथावत राख्यो भने दुनियाँले घृणा गरेको छ, दुनियाँले छिछिएर दूर दूर गरेको छ, दुनियाँले त्यो खराब प्रवृत्ति हो भनेर प्रमाणित गरेको छ। अनि फेरि हामी खराब प्रवृत्तिसँग अँगालो मार्न गयौँ भने हामीलाई पनि के भन्छ भने तिमीहरू पनि उइड्याङका मुला हो भन्छ।
अब फेरि जनार्दन शर्मा जो बाहिर रहनुभयो, अनि त्यस्तै गरी घनश्याम भूषाल नेकपा एसबाट आउनु भएन, अनि त्यस्तै गरी उहाँ अहिले पछिल्लो समय घनश्याम भूषाल, जनार्दन शर्मा र विप्लवको मुलाकात पनि भइरहेको छ। तर नेपाली कम्युनिस्ट पार्टीमा नआउनुको उहाँहरूले मुख्य कारण के देखाउनु भएको छ भने प्रचण्डलाई हामीले अगाडि देखाएर जान सकेनौँ भने त उहाँहरूले प्रश्न भन्नुभएको छ। अब एमाले ओलीलाई अगाडि लगाएर गइरहेछ, उहाँहरू चाहिँ यही विषयमा विद्रोह थियो भनेर त उहाँले प्रश्न रूपमा भन्नुभएको छ नि, होइन र?
मेरो त उहाँहरूलाई शुभकामना छ, उहाँहरू तिनजना नेताहरू मिलेर एउटा राम्रो कम्युनिस्ट चरित्रको पार्टी बनाएर यो देशलाई स्वाधीन ढङ्गले अगाडि बढाउनुहुन्छ भनेपछि मेरो त शुभकामना छ। त्यसमा मेरो कुनै घृणा, उहाँहरूप्रति गाली होइन, त्यसपछि असन्तोष केही पनि छैन। तर मलाई शङ्का छ, उहाँहरू तिनजना मिल्नुहुन्छ कि मिल्नुहुन्न, उहाँहरू तिनजनाका प्रवृत्तिहरू तिनतिर फर्किन्छन् कि होइन, उहाँहरू तिनजनाले एउटा सिङ्गल नेतृत्वमा जानुहुन्छ कि अथवा कुनै अर्को समाजवादी ढङ्गको नेतृत्व प्रणाली बनाउनुहुन्छ कि होइन, अनि उहाँहरू पनि फेरि फर्केर सत्तसराब गर्दै अलग हुनुहुन्छ कि, त्यो उहाँहरूको इतिहासले पनि बताउला, त्यो उहाँहरूले जान्ने कुरा भयो। उहाँले भन्न पाउनुहुन्छ नि त, प्रचण्डलाई हामी नेता मान्दैनौँ भनेर अलग हुन त पाइहाल्नुहुन्छ त, उहाँले पार्टी गठन गरेर नेता हुन पाउनुहुन्छ होइन। अब जिन्दगीभरि उहाँले चाहिँ 12 वर्षसम्म पनि प्रचण्डलाई गाली गर्ने, फेरि प्रचण्ड छोडेकालाई पनि प्रचण्ड गाली गर्ने, पहिल्यै होइन एमाले हुँदै नेकपाबाट अलग भएकाले पनि प्रचण्डलाई गाली गर्ने, अरू कुनै पेसा व्यवसाय नपाए जस्तो गर्नुभयो भनेपछि त अब हामीले त उहाँलाई त केही पनि भन्न सक्दैनौँ। उहाँहरू जतिको राजनीतिक सम्भावना बोकेका नेताहरूले चाहिँ आफ्ना कार्यकर्ताहरूलाई अनावश्यक झन्झटमा नहोम्दा राम्रो होइन, त्यो बाटोमा नलगाउँदा राम्रो होइन। त्यो बाटोभन्दा चाहिँ के हुन्छ भने तिनजना नेताहरूको दिमाग लगाएर नेपालको समाजवाद यो बाटोमा जान्छ, कम्युनिस्ट पार्टी यस्तो हुनुपर्छ, राष्ट्रिय स्वाधीनता यस्तो हुनुपर्छ, जनतालाई उत्पादन यसरी जोड्नुपर्छ भनेर सल्लाह गर्नुभयो भनेपछि नेपाली समाजलाई योगदानै गरेको ठहर छ। फेरि उहाँहरूले नेतृत्व नमान्न बित्तिकै नेपाली कम्युनिस्ट आन्दोलन त सबैले नेता नमानेर छोड्ने त कुरा भएन। मैले त भनिसकेँ, हामी त 12वटा दलहरू जम्मा गरेका छौँ होइन। अस्ति तपाईँले प्रकाशबहादुर शाह एमालेको केन्द्रीय सदस्यले भाषण गरेको सुन्नुभयो होइन। उहाँले फेरि के भयो त, अर्को त आउँछ त सच्चाइलाई आत्मसात गर्ने होइन। नेपाललाई विभिन्न पहिचान थिए चिनाउने, बुद्धको देश भनेर चिनिन्थ्यो, सगरमाथाको देश भनेर चिनिन्थ्यो होइन, सांस्कृतिक विविधता भएको देश भनेर चिनिन्थ्यो। सँगै एउटा नयाँ गणतन्त्र नेपालको स्थापना गर्ने एउटा क्रान्ति नायकको रूपमा, प्रचण्डको रूपमा पनि चिनिन्छ भने फेरि यो मैले भने नि यात्रामा त अर्को योद्धा थपिन्छ नि त, क्रान्तिकारी योद्धा। हामी त्यता लाग्दैनौँ। मैले तपाईँले प्रश्न सोध्नुभयो, म चाहिँ के छैन भनेपछि आफ्नो ऊर्जाभरि चाहिँ अर्का कसैको खण्डन गर्नमा व्यतीत नगर्ने, हामीले योभन्दा राम्रो के गर्न सकिन्छ भनेर लगाउने हो कि।
अझ राम्रो गर्नु पर्यो।
त्यो गोरेटो खोजेपछि न समाजले केही प्रतिफल प्राप्त गर्छ होइन। मैले चाहिँ मभन्दा अगाडिको नेताको खेतो खनेर समय व्यतीत गर्ने, मभन्दा पछाडिको टिमले मेरो खेतो खनेर समय व्यतीत गर्ने, अनि यो कल्चरले त हामी कहीँ पनि पुग्दैनौँ।
अब अलिकति यहाँको जिल्लाको विषयमा जाऊँ। यहाँको जिल्लाबाट पटक पटक सांसद पनि जिन्नुभयो, पटक पटक मन्त्री पनि हुनुभयो शक्तिबहादुर बस्नेत, जो तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको उपमहासचिव पनि हुनुहुन्छ। उहाँलाई चाहिँ जनताले पटक पटक म्यान्डेट दिएर सिंहदरबारसम्म पुर्याए। उहाँ पटक पटक मन्त्री पनि हुनुभयो, सांसद पनि हुनुभयो। जिल्लाको स्तर के छ अब? समाजवादी एकता त भयो तपाईँहरूको, अब पनि उहाँलाई नै फेरि नेता मानेर जान्ने स्थिति हुन्छ अथवा यहाँहरू जस्ता बौद्धिक व्यक्तित्व अनि समाजवादीका पनि थुप्रै हुनुहुन्छ, के छ जिल्लाको स्थिति? जनताले परिवर्तन महसुस गरेका छन् त जाजरकोटका जनताले?
हामीले तपाईँले भन्नुभयो जाजरकोटमा जनयुद्धको तयारी, जनयुद्धको बेला चाहिँ हामीले दोस्रो आधार इलाका भन्थ्यौँ भेरी कर्णाली क्षेत्रलाई त्यति बेलाको एक नम्बर जिल्लाको रूपमा त्यहाँको त्यति बेलाको हाम्रो क्षेत्रीय ब्युरोका सबै अहिलेको प्रदेश भनौँ सम्पूर्ण गतिविधिहरूको केन्द्रीकृत अभिव्यक्तिको रूपमा क्षेत्रीय कार्यालय राख्नेदेखि लिएर सम्पूर्ण गतिविधि, चाहे त्यो राजनीतिक गतिविधि होस् चाहे सैन्य गतिविधिको केन्द्रको रूपमा जाजरकोटले एउटा नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने सन्दर्भमा ऐतिहासिक योगदान गरेको छ। भन्नुको मतलब अरूले गरेको छैन भनेको मैले छैन, हामी सबैले देशभरिको योगदान थियो र त्यसमध्ये मैले जाजरकोटको प्रसङ्गमा तपाईँले प्रश्न सोद्धाखेरि जाजरकोटले त्यो भूमिका निर्वाह गरेर आएको छ। त्यसले जाजरकोटले हाम्रा लगभग 350 जति शहीद र बेपत्ता योद्धाहरू जन्मायो होइन, ठुलो योगदान पनि गरेको छ यो समाज रूपान्तरण गर्नको निम्ति। हाम्रो सैन्य क्षेत्रमा हाम्रो जित भनेर सायद देशभरिको जनमुक्ति सेनाका सम्पूर्ण साथीहरूले नेता कार्यकर्ताले चिन्नुहुन्छ। एउटा दुर्लभ कमान्डर थियो, गणेशपुरको मोर्चामा बर्दियामा सहित 17 जना कमान्डरहरू शहीद हुनुभयो। अरू थुप्रै नेता कार्यकर्ताहरूको विशाल पङ्क्तिले बलिदान गरेको छ र त्यहाँ जनसमुदायहरूको त रगत पसिना धेरै योगदान छ यो समाज यहाँ ल्याउनको निम्ति। त्यसले नेता कार्यकर्ताहरूको ठुलो चाङ थियो। त्यो नेताहरूको नेताको रूपमा जिल्लाको शक्तिबहादुर बस्नेत कमरेडले निर्वाचित हुनुभयो र उहाँले धेरै काम पनि गर्नुभएको छ। जाजरकोटको सन्दर्भमा हेर्दाखेरि हामीसित राष्ट्रिय राजमार्गसँग जोड्ने 3वटा सडकहरू छन्, 50 सयको अस्पताल छ, केही प्राविधिक स्कुलहरू छन्, केही कृषिका जोनहरू छन्। अलिकति जनतासँग जोडिएका संरचनाहरूलाई लैजाउँ त भन्दाखेरि हिजो हाम्रा बाहरूको पालामा उहाँहरूले रुपैडियासम्म गएर 33 दिन 32 दिन लगाएर नुन बोक्नुहुन्थ्यो, नेपालगञ्जबाट नुन बोक्नुहुन्थ्यो। आज चाहिँ हामी गाउँ गाउँमा सडक पुगेको छ, करिब करिब 77वटा वडा छ, सडक सञ्जाल होइन ट्र्याक ओपन भन्छ, त्यो चाहिँ सबै वडामा पुगेको छ। तैपनि त्यसलाई स्तरोन्नति गर्नुपर्छ, त्यसलाई अझ राम्रो बनाउनु पर्नेछ। हाम्रा स्वास्थ्य चौकीलाई अझ दक्ष चिकित्सक सही दरबन्दी बनाउनु पर्नेछ, आधुनिक ढङ्गले कृषि प्रणालीलाई नयाँ ठाउँमा लैजानु पर्नेछ, हाम्रो पढाउने स्कुलहरूलाई चाहिँ जमाना अनुसार बदल्नु पर्नेछ। हाम्रा आवश्यकता यहाँ छन्, तर चाहिँ समाज तपाईँले भनेको कहाँ छ भनेर सोध्नुभयो भने जाजरकोट उहीँ छैन, त्यो ठाउँबाट धेरै अगाडि आएको छ। तर हाम्रो लामो यात्रामा अझै धेरै गर्न बाँकी छ। अब नेतृत्व उहाँले नै गर्नुहुन्छ कि अरू कसैले गर्छ भन्ने तपाईँले प्रश्न गर्नुभयो। यो चाहिँ हाम्रो पार्टी प्रणालीले गर्ने कुरा हो। उहाँले मैले अरू कसै नेताले चाहिँ म नेता बाटोबाट नेता घोषणा गरेर हामीदेखि म आज नेता छु भन्ने त समाजवादी प्रणाली होइन।
होइन, जिल्लामा सम्भावित त हुन्छ नि।
त्यसैले मैले भने हामी सबै आन्दोलनमा लाग्दाखेरि के हुन्छ भने व्यक्तिगत हिसाबले चाहिँ म यो पार्टीमा सामेल हुन्छु, मैले समाज र पार्टीको योगदान गर्छु र राज्यको कानुन बनाउने ठाउँमा, नीति बनाउने ठाउँमा गएर यो समाजको योगदान गर्छु। अल्टिमेट गोल म आफै पनि त्यो आन्दोलनमा लाग्दाखेरि मैले चाहिँ राज्यको नीति।